हाम्रो फोहोरको कारोबार वर्षमा 60 लाख रुपियाँ जतिको हुन्छ र अनि त्यसबाट निस्किने चाहिँ बायोग्यासले हामी खाना पकाउँछौँ। फोहोरलाई हामीले मोहरमा परिवर्तन गरेका छौँ। यो प्रसूति गृहका अरू चारवटा स्याटेलाइट शाखा अस्पतालहरू हुनेछन्। हाम्रो अपरेसन थिएटरमा 24 घन्टामा 24 घन्टा, सातै दिन र 365 दिनै अपरेसन कन्टिन्युसली भइरहेको हुन्छ। र सरकारले अलि ध्यान दिनुपर्ने कुरा के छ भने, जहाँ मान्छेहरूले एफोर्ड गर्न सक्छन्, पैसा तिर्न सक्छन्, त्यहाँ सेवा फ्री गर्ने होइन, त्यहाँ पैसा लिनुपर्छ अनि त्यो लिएको पैसाले दुर्गम ठाउँमा सेवा पुर्याउनुपर्छ।
दर्शकवृन्द नमस्कार। आज हामी अनलाइन टकमा परोपकार प्रसूति तथा स्त्री अस्पताल, स्त्री रोग अस्पताल जो थापाथलीमा छ, उहाँका प्रमुख, त्यस अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमसँग आज हामी यस अस्पतालको विषयमा विविध कुराकानी गर्न आइरहेका छौँ। डाक्टर सर नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले अस्पतालको सेवा, अस्पतालमा धेरै खालको सेवा छ, त्यो सेवाको गुणस्तर अलि वृद्धि गर्नुपर्छ भनेर लागिरहेको छु र त्यसकै लाइनमा काम गरिरहेको छु अहिले।
डाक्टर पेसा आफैमा अलिकति अलि गहन पनि छ। यो पेसा सम्हाल्दै गर्दाखेरि जो सेवा हुन्छ नि लिनेहरू कतिको सन्तुष्टि छन्?
अब हेर्नुहोस्, स्वास्थ्य संस्था, अस्पताल, सरकारी अस्पतालमा सेवा लिने मान्छेहरूलाई सन्तुष्ट बनाउन प्रयास गर्नुपर्छ र एकदम सबै 100%लाई सन्तुष्ट त पक्का बनाउन सकिया छैन, होइन? यहाँको म्यानेजमेन्टको कारणले, साधन स्रोतको कारणले, कर्मचारीहरूको एटिच्युडको कारणले त्यो सकिएको छैन होला, तर हामी सन्तुष्ट बनाउने प्रयासमा लागेका छौँ।
जस्तो परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, यसबाट अलिक बढी उपचार हुने, उपचार पाएका जो रोगीहरू छन् त्यो मध्ये चाहिँ के हो खास गरी यहाँबाट उपलब्ध हुने सेवा?
अब यहाँ यो अस्पतालमा तीनवटा उद्देश्यले यो अस्पताल सञ्चालित छ। एउटा चाहिँ क्युरेटिभ सेवा भन्छौँ, बिरामीको उपचार सेवा, होइन? बिरामीको उपचार सेवा भनेको प्रसूति तथा स्त्री रोग, होइन, डेलिभरी र डेलिभरीसँग सम्बन्धित अपरेसन र अरू उपचारहरू। स्त्री रोग भन्नाले महिलाको जननेन्द्रिय सम्बन्धी उपचार, पाठेघर र योसँग सम्बन्धित अङ्गहरूको उपचार, रोगको उपचार एउटा एरिया हो। अर्को एरिया भनेको न्युबर्न बेबी, नवजात शिशुको उपचार दोस्रो एरिया हो। तेस्रो एरिया भनेको अन्य समस्याहरू, होइन, जो स्त्री रोग प्रसूतिसँग सम्बन्धित भएर आउँछन्, त्यस्ता रोगहरूको पनि उपचार हामी यहाँ चाहिँ गर्छौँ। जस्तो क्यान्सरको उपचार, महिलाको प्रजनन अङ्गको क्यान्सर, यसको पनि हामी उपचार गर्छौँ यहाँ। र यो चाहिँ पहिलो एरिया भयो, क्युरेटिभ सर्भिस। दोस्रो एरिया भनेको पठन पाठन हो, होइन? हामी कहाँ चाहिँ नाम्स अन्तर्गत MD obstetric and gynaecology, anaesthesia, paediatrics विषयहरूको पढाइ हुन्छ। त्यसबाहेक ट्रेनिङहरू हुन्छ। नेपाल सरकारका जति पनि दुर्गम स्थानमा, पेरिफेरीमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ, स्वास्थ्यका कर्मचारीहरूलाई तालिमको व्यवस्था गर्छौँ हामी, होइन? जस्तो परिवार नियोजन, एसबिए, एडभान्स एसबिए, सुरक्षित गर्भपतन सेवा लगायतका धेरै तालिमहरू छन्। जस्तो किशोर किशोरी मैत्री स्वास्थ्य सेवा हामी दिन्छौँ। र अर्को एरिया भनेको अनुसन्धान हो। अनुसन्धान हामीले डब्लुएचओसँग मिलेर, अरू विदेशी सङ्घ संस्थाहरूसँग मिलेर, नेपाली सङ्घ संस्थाहरूसँग मिलेर रिसर्चको, अनुसन्धानको कामहरू गर्छौँ यहाँ।
यी यस्ता प्रभावकारी सेवाहरू दिँदै गर्दाखेरि जस्तै अलि महत्त्वपूर्ण सेवाहरू भएको जो दुर्गम ठाउँमा गएर स्वास्थ्य सेवा दिने, यी खालका सेवा दिँदै गर्दा यिनी कतिको प्रभावकारी भएका छन् या छैन?
अब तालिमको हिसाबले त हामी चाहिँ पायोनियर हौँ नेपालमा। प्रजनन स्वास्थ्य सम्बन्धी तालिम प्रदान गर्ने संस्थाहरूमा, अस्पतालहरूमा हामी चाहिँ एक नम्बरमै आउँछौँ। अग्रणी भूमिका छ हाम्रो। किन? हामी नेपाल सरकारका अस्पतालभित्र छौँ। हामी केवल चाहिँ हामी कहाँ उपचार मात्रै हामी गर्दैनौँ, हामी उपचार गर्ने मान्छेलाई सबल बनाउने काममा पनि हामी लागिरहेछौँ। जस्तो भन्नुहोस्, म त कुनै जिल्ला अस्पतालमा गएर अब काम गर्न सक्दिनँ, कुनै बेला त म काम गर्थेँ। र अहिले चाहिँ हाम्रो उद्देश्य भनेको के छ, हामी आफै जान सक्दैनौँ भने त्यहाँ जान सक्ने मान्छेहरू तयार गर्नुपर्छ हामीले, अनि बल्ल त्यहाँ दूरदराजका बिरामीहरूले सेवा पाउन सक्छन् भनेर हामीले काम गरिरहेछौँ।
जस्तो कि सरकारी अस्पतालमा जो सेवा हुन्छ त्यो अलिक फितलो भयो भन्ने पनि छ नि?
मलाई लाग्दैन प्रसुति गृहको सेवा फितलो छैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। म एमडी गर्दाखेरि मेरो पोस्टिङ यहीँ भएको थियो, यो 1998मा म निस्केको हो। त्यो बेला नेपालको टोटल फर्टिलिटी रेट, एउटा कपलले जन्माउने बच्चाको सङ्ख्या 5.6 हुन्थ्यो हो, 5.6 बच्चा पाउनु पर्थ्यो एकजना महिलाले भने, त्यो घटेर अहिले कति भएको छ? 2.3 भएको छ। त्यस हिसाबले त बिरामीको सङ्ख्या एकदम घट्नुपर्ने नि। बच्चा पाउने रेट चाहिँ एक तिहाईले घट्यो, तर हाम्रो डेलिभरी रेट बढ्या छ। त्यसले के बुझाउँछ भने एक तिहाई मात्रै मान्छेले बच्चा पाउँदा पनि हामी कहाँ आउने बिरामीको सङ्ख्या घटेको छैन। यसले पनि बुझाउँछ कि हामीले दिने सेवा स्तरीय छ, हामीले दिने सेवा उत्तम छ भन्ने देखिन्छ। त्यो त तथ्याङ्कले पुष्टि गर्न पर्यो भन्ने कुरा अलग। र किन म त्यो भनिरहेको छु भने हामी आज 20,000 मान्छेको डेलिभरी गरिरहेछौँ। यो ग्लोबल्ली पनि संसारभरमै हाइएस्ट हो, एउटा अस्पतालले यति धेरै डेलिभरी गर्ने।
जस्तो अस्पतालमा डेलिभरी केस यता बिरामीको उपचार सँगसँगै हुँदाखेरि यहाँ अस्पतालमा त अलिक फोहोर पनि हुन्छ, जो फोहोरलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब हेर्नुहोस्, अस्पताल सञ्चालनका विभिन्न आयामहरूमध्ये फोहोर व्यवस्थापन पनि एक हो र यो धेरै महत्त्वपूर्ण एरिया हो। जस्तो फोहोर, सबै फोहोर चाहिँ हानिकारक हुँदैन। कति हानिकारक फोहोर हुन्छ, कति हानिकारक नहुने फोहोर हुन्छ। जस्तो कागजहरू, पेपरहरू, यस्तो त के अरे प्लास्टिकहरू त हानिकारक होइन नि। जस्तो बिरामीको रगत, बिरामीको अङ्गहरू, सालहरू, यस्तो कुरा हानिकारक हो र यसलाई हामीले छुट्याउँछौँ। जहाँ फोहोर पैदा हुन्छ त्यहीँनिर हामी छुट्याउँछौँ। हामीसँग त्यो प्रविधि छ, हामी त्यसको लागि देशमा पायनियर हौँ। हामीले त्यो राम्रोसँग व्यवस्थापन गरेका छौँ र फोहोरलाई हामी सेपरेट गर्छौँ र त्यो फोहोरलाई हामी स्टोर गरेर राख्छौँ। त्यसलाई हामी चाहिँ प्रशोधन गर्छौँ फोहोरलाई। अचम्म लाग्ला तपाईँलाई, अस्पतालले बिरामी उपचार गर्छ कि प्रशोधन गर्छ भन्दा हामी चाहिँ फोहोर, जस्तो हानिकारक फोहोर छ भने हामी त्यसलाई अटोक्लेभ गर्छौँ। जसरी मान्छेको अपरेसन गर्दाखेरि युज हुने सामानहरू चाहिँ अटोक्लेभ गरिन्छ, निर्मलीकरण गरिन्छ, हामी फोहोरलाई निर्मलीकरण गर्छौँ र मात्रै डिस्पोज गर्छौँ। हेर्दाखेरि त्यो फोहोर देखिन्छ तर त्यसमा जर्म फ्री हुन्छ र त्यसरी हामी छुट्याउँछौँ। र कति बिरामीबाट पैदा हुने निस्किने प्लासेन्टा भनौँ न, हामी कहाँ त डेलिभरी हुन्छ, त्यो प्लासेन्टालाई हामी बायोग्यासको रूपमा उत्पादन गर्छौँ, त्यसलाई म्यानेज गर्छौँ, त्यसलाई डिकम्पोज गर्छौँ र अनि त्यसबाट निस्किने चाहिँ बायोग्यासले हामी खाना पकाउँछौँ। त्यसो भएर हामी कहाँ फोहोरको बर्डन छैन, फोहोरलाई हामीले मोहरमा परिवर्तन गरेका छौँ।
जस्तो बायोग्यास नेपालको खासै नभएको अस्पतालमा सायद सुरुवाती हुनसक्छ। यो बायोग्यास उत्पादन गर्नुपर्छ अस्पतालकै फोहोरबाट भन्ने खालको कन्सेप्ट चाहिँ कसरी उत्पत्ति भयो?
अब म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म नयाँ नयाँ कामहरू गर्न रुचाउने मान्छे हो, होइन। व्यक्तिगत रूपमा पनि म धेरैजसो अलि रिस्क मोल्ने मान्छे हो पहिलेदेखि। मेरो स्वभावै त्यस्तो, नयाँ नयाँ काम गर्न मनपर्ने, समाजलाई अलि परिवर्तन गर्नुपर्छ, देशमा अलि चेन्ज गर्नुपर्छ भनेर त्यो सदाशयता राख्ने मान्छे हो। म पेरिस घुम्न गएको थिएँ अनि पेरिसमा त्यहाँ फोहोरबाट चाहिँ के अरे बायोग्यास इलेक्ट्रिसिटी निकालेको मैले हेरेँ। त्यो प्लान्ट हेरिसकेपछि आएर काठमाडौँ महानगरपालिकालाई पनि यो काम गर्नु पर्यो भनेर मैले गएर कन्भिन्स गरेको थिएँ। त्यो तत्काल सुरु भएन काठमाडौँ महानगरपालिकामा, तर पछाडि चाहिँ त्यो कन्सेप्ट उहाँहरूले पनि ल्याउनु भयो। र अब काठमाडौँ महानगरपालिकाले गर्दैन भने म मेरै अस्पतालबाट सुरु गर्छु भनेर मैले यहाँ फोहोरहरू सेग्रिगेट गरेँ अनि यसबाट बायोग्यास निस्किन्छ, यो चाहिँ उपयोगी हुन्छ, हरेक घर परिवारले सिक्दै गर्छन्। तपाईँलाई थाहा होला नेपालमा गोबर ग्यास त थियो नि, गोबर ग्यास प्लान्टको यो एउटा मोडिफाइड फर्म हो, होइन। र म गौरव साथ भन्छु, नेपालमा बायोग्यास निकाल्ने, यो स्तरको बायोग्यास प्लासेन्टाबाट निकाल्ने हामी नै पहिलो संस्था हौँ र यसको अगुवाई मैले गरेको म बहुत खुसी छु।
कि अरू मान्छेहरूले पनि यो देखासिकी गरून्। नेपालका सबै अञ्चल अस्पतालमा र पाटन अस्पताल, टियुको टिचिङ हस्पिटल जस्ता ठाउँहरूमा यसरी बायोग्यास निकालेर राम्रोसँग प्रयोग गर्न सकिन्छ भन्ने कुरा मलाई थाहा छ। उहाँहरूले पनि गर्दै हुनुहुन्छ, छलफलमा छ यो।
जस्तो त्यो बायोग्यास भन्नुभएको छ, बायोग्यासमा मानवबाट त्यो निक्लेको फोहोर जो भनिन्छ सुत्केरी हुँदाखेरि
निस्केको प्लासेन्टा,
त्यो फोहोर मात्रैले त्यो बायोग्यास निक्लिने हो कि अन्य अरू पनि राख्ने हो कि छ?
सुरु गर्ने बेलामा चाहिँ गोबर राख्नुपर्छ अनि गोबरमा जीवाणुको सङ्ख्या पुगिसकेपछि हामीले थोरै थोरै गरेर प्लासेन्टा मिसाउँथ्यौँ। 8वटा 10वटा प्लासेन्टा दिनमा मिसायो, त्यो डिकम्पोज भयो भएन हेर्दै हेर्दै गर्थ्यौँ हामीले। अब अहिले त हाम्रो निस्किने 60-65वटा प्लासेन्टा सबै राख्छौँ दिनमा हामी। अहिले चाहिँ फुल क्यापासिटीमा चलाछौँ। तर अर्को काम एउटा गर्न बाँकी छ अझै। जस्तो बिरामीहरूले खाएको खाना, फालेको उब्रेको खाना हाम्रो अस्पतालमा दिनमा 100 केजी हुँदो रहेछ, 1 क्विन्टल। त्यो 1 क्विन्टल बाँकी खाना पनि त्यहाँ मिसायो भने अझ ठुलो स्केलमा निस्किन्छ त्यो। र विदेशतिर त टोइलेटसँग जोडेर हैन दिसा पिसाबबाट पनि निकाल्छन् बायोग्यास। हामीले त्यो अहिले गरेका छैन। हामी सिक्दैछौँ, हामी अनुभव लिँदैछौँ, कुन स्केलमा हामी सञ्चालन गर्न सक्छौँ भनेर हामी हेर्दैछौँ। लाग्छ आगामी 2 वर्षमा हामीले 24 घन्टालाई पुग्ने गरी बायोग्यास निकाल्छौँ र त्यो बायोग्यासले हामी डाक्टर ड्युटीमा बस्ने डाक्टरहरूको खाना पकाउँछौँ हैन, र बिरामीहरूलाई पनि हामी खाना पकाउँछौँ। त्यसले अहिले अलि पुगिसकेका छैन। र पछि भविष्यमा बायोग्यासले पानी तताउने एउटा प्लान्ट पनि राख्ने विचार छ, ताकि बिरामीहरूले नुहाउन पनि तातो पानीमा पाउन्। गर्मीमा त गाह्रो छैन, जाडोमा त्यो गर्न सकुन् भनेर हामी त्यो पनि प्लान गरिरहेछौँ, विचार गरिरहेछौँ आज।
जस्तो प्लान्ट ग्यास कहिलेबाट सुरु भयो अस्पतालमा र यसबाट प्लान्ट ग्यासबाट अहिले के के युज भइरहेछन्, के प्रयोग भइरहेछ प्रयोग?
अब अहिले चाहिँ हामी 4 महिना जति भयो हामीले यो बायोग्यास निकालेको होइन। बिचमा चाहिँ बायोग्यास प्लान्ट अलि राम्रोसँग त्यसको फिनिसिङ भएको थिएन। म बिचमा निर्देशक थिइनँ 1 वर्ष, त्यो बिचमा खासै केही काम भएन। अनि म अहिले फेरि दोस्रोचोटि निर्देशक भएर फर्केर आएपछि मैले त्यो बायोग्यासलाई फेरि प्रायोरिटीमा राखेँ, किनभने मेरो यो ड्रिम प्रोजेक्ट थियो कि यो कुनै ठुलो प्रोजेक्ट होइन, 35-36 लाखको प्रोजेक्ट हो, तर यो राम्रो इक्जाम्पल हुनसक्छ देशकै लागि, संसारकै लागि यो राम्रो मोडल हुनसक्छ भन्ने मलाई लागेको थियो त्यति बेला। त्यसो भएर मैले आएर फेरि त्यसलाई मर्मत सम्भार गरेँ प्लान्टलाई र 4 महिना जति भयो हामीले सुरु गरेको र अहिले बलिरहेछ, पानी तताउँछौँ, खाना पकाउँछौँ, यस्तै काम गर्छौँ होइन। अझ पनि त्यसले अझ ठुलो स्केलमा हामीले सञ्चालन गर्ने, किन अहिले यो चाहिँ प्लासेन्टा भर्खर हाल्या भएर त्यसले फुल क्यापासिटीमा काम गरिसकेका छैन।
जस्तो एकचोटि हाल्यो भने त्यो कति दिनपछि तयार हुन्छ?
त्यसको लागि त ग्यासै निस्किन त झन्डै 1 महिना जस्तो लाग्छ, तर दिनौँ हाल्छौँ नि हामीले प्लासेन्टा त।
जस्तो दैनिक चाहिँ सुत्केरी हुने चाहिँ कति सङ्ख्या?
हाम्रोमा चाहिँ 60 देखि 65 जनाको डेलिभरी हुन्छ। त्यो 60 देखि 65वटा प्लासेन्टा हामीले बायोग्यास प्लान्टमै हाल्छौँ।
त्यो बायोग्यास उत्पादन गर्ने जो मेसिन छ, त्यो मेसिनको लागि कुनै दात्री निकाय या नेपाल सरकार या कुनै के छ, कस्तो छ?
यो नेपाल सरकारले लगानी गरेको पैसा हो, नेपाल सरकारले हामीलाई बजेटमा दिएको पैसा हो। यसमा 36 लाख रुपियाँ जति हाम्रो खर्च भएको छ र हामीले फोहोर मैला व्यवस्थापनका लागि महिनामा 3-4 लाख रुपियाँ हामीले खर्च गर्थ्यौँ, अहिले त्यो बचत भएको छ। र प्लस हामी अरू फोहोरहरू पनि हामी बेच्छौँ, जस्तो प्लास्टिकहरू, कागजहरू, युज भएको सामानहरू हामीले सेग्रिगेट गर्छौँ र टेन्डर गरेका छौँ। महिनामा हामीले 15-15 दिनमा उठाएर लग्छ, हामीले टेन्डर गरेर फोहोर बेचिरहेछौँ।
कति हुन्छ मासिक एउटा औसतमा?
60,000 रुपियाँ जति आउँछ फोहोर बेचेर होइन। तर त्यो कुरा भन्दा पनि त्यो फोहोर व्यवस्थापन गर्नमा महिनामा 2.5-3 लाख रुपियाँ खर्च हुन्थ्यो नि, त्यो पैसा हाम्रो बचत भइरहेछ। अझ त्यसमा थप हामीले पैसा पनि पाइरहेछौँ। त्यसो गर्दाखेरि हाम्रो फोहोरको कारोबार वर्षमा 60 लाख रुपियाँ जतिको हुन्छ।
अब यो अस्पतालले भविष्यमा कस्तो खालको योजना बनाएको छ? तपाईँ निर्देशक हुनुहुन्छ, निर्देशक भइरहँदा अबका योजनाहरू के छन्?
एकदम नयाँ नयाँ योजनाहरू अहिले धेरै छैनन्। जे हामीले काम सुरु गऱ्यौँ यो 4 वर्षमा हामीले धेरै काम गरेका छौँ यहाँ होइन। तपाईँले हेर्न सक्नुहुन्छ अस्पतालमा आएर, यो अस्पताल सरकारी अस्पताल हो, साँगुरो छ, पुरानो बिल्डिङ छ होइन।
नयाँ बिल्डिङहरू कन्स्ट्रक्सन गरिरहेछौँ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यो सकिसकेपछि हामीले यो अस्पताल चाहिँ अब्सटेट्रिक एन्ड गाइनेकोलोजी भन्छ के, प्रसुति र स्त्री रोग छ होइन, दुईवटा जोडिएको छ नि, हामी सेपरेट गर्छौँ। Department of obstetric, department of gynaecology. अस्पताल चाहिँ हामी दुई भागमा पहिल्यै छुट्याउँछौँ। त्यसो गर्दाखेरि के हुन्छ भने प्रसुति हुनेवालाहरूले गुणस्तरयुक्त प्रसुति सेवा पाउँछन्। अहिले पनि गुणस्तर छ, तर यदाकदा के छ भने डेलिभरी हुनेले अरू चाहिँ स्त्रीरोगतिरको उपचार गर्नलाई हामीलाई स्पेसको अभाव, समयको अभाव हुने गरेको छ। त्यो हामी छुट्याउँछौँ, नम्बर 1। नम्बर 2, हाम्रो नर्सिङ कलेज छ। हामीले 2 वर्ष अघि सुरु गऱ्यौँ, मेरै नेतृत्वमा मैले सुरु गरे हो र यो कुपन्डोलमा छ। त्यसमा हामी मिडवाइफ्री भन्ने नयाँ प्रोग्राम थप्न लागेछौँ। नेपालमा त्यो प्रमाणपत्र तह मिडवाइफ्री नयाँ कोर्स हो, हामीले त्यसलाई प्रयास गरिरहेछौँ। हाम्रो टेस्ट ट्युब बेबी महिनामा एकचोटि मात्र गर्ने गर्थ्यौँ, अब वर्षैभरि गर्ने गरी हामीले कुपन्डोलमा बिल्डिङ कन्स्ट्रक्सन कम्प्लिट गरेका छौँ। र हामीले हाम्रो प्लान चाहिँ यो प्रसुति गृहको स्याटेलाइट अस्पताल हुनुपर्छ भनेर हामी लागिरहेछौँ। अहिले नेपाल सरकारलाई पनि हामीले यसमा घचघच्याइरहेछौँ र हामीले एउटा क्लिनिक सुरु गरेका छौँ, आउटरिच क्लिनिक भैँसेपाटीमा। हाम्रो यहाँ जे सेवा छ त्यो सेवा हामीले ओपिडी बेसिसमा अहिले भैँसेपाटीमा सुरु गरेका छौँ र त्यहाँ चाहिँ स्त्रीरोग, प्रसुति, बाल रोग, रेडियोलोजी, ल्याब सहितको सेवा हामीले त्यहाँ सुरु गरेका छौँ र यस्तो सेवा काठमाडौँको अर्को 3 ठाउँमा हामी सुरु गर्ने हाम्रो प्लान छ। समय र परिस्थितिले साथ दियो भने यो प्रसुति गृहका अरू 4वटा स्याटेलाइट शाखा अस्पतालहरू हुनेछन् केही वर्षमा, ताकि सबै बिरामीलाई यहाँ आउनुपर्ने छैन। जहाँ जहाँ हामी सुरु गर्छौँ त्यहीँ हामी यहाँ दिइरहेको सेवा हामी त्यहाँ उपलब्ध गराउँछौँ र यहाँको पेसेन्टको चाप पनि अलि घट्नेछ। त्यसले हामीलाई गुणस्तरीय सेवा दिनलाई अझ सजिलो हुनेछ भन्ने म आशा गर्छु। र अर्को काम चाहिँ हामीले पुरानो सुरु गरेका हाम्रा सर्भिसहरूलाई हामी स्तरीय बनाउँदैछौँ। जस्तो नेपालमा सरकारी अस्पतालमा हामी पेट नचिरिकन पाठेघर निकाल्ने ल्याप्रोस्कोपी सेवा सुरु गरेका छौँ। अहिले हामीले नियमित रूपमा ल्याप्रोस्कोपी सर्जरी गरिरहेछौँ। म पनि त्यो ल्याप्रोस्कोपी गर्ने अपरेसन गर्ने सर्जनमध्ये एकजना हो। हामीले सबै डाक्टरहरूलाई त्यो खालको तालिम दिन प्रयास गरिरहेछौँ र सबै डाक्टरलाई यो तालिम दिइसकेपछि पाठेघर र पाठेघरसँग सम्बन्धित अवयवहरूको अपरेसन गर्ने चाहिँ पेट चिर्नुपर्ने छैन, दूरबिनको सहायताले हुनेछ। जुन अहिले भइरहेछ यसलाई हामी स्केल अप गर्न खोजिरहेछौँ। अर्को कुरा हाम्रो रिसर्चको एक्टिभिटीहरूलाई हामी बढाउन खोज्दैछौँ। हामी त्यस्तो अस्पताल हौँ काठमाडौँमा कि हाम्रो कोही डाक्टरले सार्क कन्ट्रिजमा गएर पेपर प्रेजेन्ट गर्छ भने उसलाई जाते टिकट र 3 स्टारसम्मको होटल एकोमोडेसन पनि हामीले व्यवस्था गरेका छौँ, ताकि विदेशमा गएर पनि हाम्रो डाक्टरहरूले वृत्ति विकास गरून्, त्यहाँ गएर हाम्रो अस्पतालको बारेमा बोलुन् भनुन्। यो ग्लोबल्ली नै हाइएस्ट डेलिभरी हुने एउटा अस्पताल हो यो, यसको बारेमा पनि थाहा पाउन्। नेपालमा सबै गरिबी, अशिक्षा, भोकमरी मात्रै छ भन्ने मेसेज हामी दिन चाहन्नौँ। नेपालमा राम्रा पनि कामहरू भइरहेछन् भन्ने हामी मेसेज देशभित्रै र बाहिर दिन चाहन्छौँ। त्यसको लागि हामी काम गरिरहेछौँ। हामीसँग सबल टिम छ, हामीसँग सबभन्दा अनुभवी डाक्टरहरू छन्, चिकित्सकहरू छन्। मसँग 100 जनाभन्दा बढी डाक्टरहरू छन्, दिन रात सेवा दिइरहेछन्। हाम्रो त्यस्तो अस्पताल हो, इमर्जेन्सी पऱ्यो भने अपरेसन गर्न सक्ने 8-10 जना डाक्टर चाहिँ फ्लोरमै अस्पतालभित्रै एभाइलेबल हुन्छन् 24 घन्टा। हाम्रो अपरेसन थिएटरमा 24 घन्टामा 24 घन्टा, 7 दिन र 365 दिनै अपरेसन कन्टिन्युसली भइरहेको हुन्छ, कुनै बेला खाली हुँदैन, कन्टिन्युस छ। यो कति वर्ष अगाडि सुरु भएको एक दिन पनि अविच्छिन्न तरिकाले भइरहेछ। हामी त्यो कामलाई पनि अझ अगाडि बढाउन चाहन्छौँ। साथसाथै न्युबर्न बेबी, नवजात शिशुको लागि चाहिँ हाम्रो नयाँ बिल्डिङ कम्प्लिट भएपछि 40 बेडको हाम्रो एनआइसियु सेवा हुन्छ। त्यो देशभरिमा सबभन्दा धेरै एनआइसियु भएको अस्पताल हुनेछ यो। हामी त्यसरी काम गरिरहेछौँ।
जस्तो अलिक विकट दुर्गम ठाउँमा सुत्केरीहरू जो नआइकनै गाउँमा सुत्केरी हुँदाखेरि मृत्यु भएको घटनाहरू पनि हामी हुन्छौँ, त्यसका लागि कुनै योजना के छ?
यो कार्ययोजना नेपाल सरकारको हुनुपर्छ। हामी यसको लागि सहयोगी संस्था हो। मैले के भनिरहेको छु भने जबसम्म हामी दूर दराजमा सेवा दिन पुग्दैन, जबसम्म कुनै पनि महिला गर्भवती हुनु रोग होइन नि, यो त एउटा शारीरिक अवस्थामा मात्रै हो, जुन जङ्गलमा बस्दा परापूर्व कालदेखि नै डेलिभरी गर्दै आएर हामी आज यहाँ छौँ र त्यो कारणले कुनै पनि महिलाको ज्यान जानु हुँदैन। जबसम्म हामी त्यसको व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म हामीले दिएको सेवा पर्याप्त भयो भनेर म मान्दिनँ। तर यसको लागि समय चाहिँदो रहेछ। 25 वर्ष अगाडि म यो क्षेत्रमा लाग्दा पहाडका काठमाडौँ र पोखरा बाहेक, पाल्पा बाहेक कुनै पनि अस्पतालमा बच्चा निकाल्ने अपरेसन हुँदैन थियो 25 वर्ष अगाडि। आज सब प्रायः जसो जिल्लामा यो सेवा छ। अझ पनि 4-5 वटा जिल्लामा यो सेवा पुग्न सकेको छैन। कम्तीमा महिलालाई चाहिँदाखेरि अपरेसन गरेर बच्चा निकाल्न सकियोस्, त्यो लेभलको सेवा दिन सकियोस्। अब जिल्ला सदरमुकाममा मात्रै भएर पुग्दैन, किनभने त्यहाँसम्म पुग्नलाई यातायातको कठिनाइ छ, ढाडमा बोकेर पिठ्युमा बोकेर बिरामीलाई पुर्याउनु पर्छ। जिल्लामा एउटा भएर पनि पुग्दैन। त्यसो भएर नेपालमा हरेक जिल्ला अस्पतालमा एटलिस्ट सिजेरियन सेक्सन सेवा हुनुपर्छ र आइ नपुग्ने मान्छेलाई हेलिकप्टरबाट रेस्क्यु गर्नुपर्छ। नेपालको लागि त्यो सबभन्दा उपयोगी हुनसक्छ। त्यसो गर्यो भने महिलाहरूले ज्यान डेलिभरी हुँदाखेरि ज्यान गुमाउनु पर्ने जुन दुःखको कुरा छ त्यो कुरा हट्न सक्छ। आशा छ केही वर्ष बाँचियो भने अर्को 10-15 वर्षमा नेपालमा हरेक जिल्लामा सिजेरियन सेक्सन सेवा सुचारू रूपले हुने। अहिले पनि कति जिल्लामा डाक्टर छ अपरेसन हुन्छ, डाक्टर छैन अपरेसन हुँदैन। म लास्ट समय चाहिँ फर्स्ट क्लास हुनुभन्दा अगाडि गोर्खा बसेको थिएँ एक वर्ष। म बसिन्जेल त्यहाँ त्यो सेवा पुरा थियो। जब म हिँडेँ सेवा बन्द भयो। त्यस्तो पनि हुनु हुँदैन। कसैको एब्सेन्समा कोही रिप्लेसमेन्टको व्यवस्था सरकारले गर्नुपर्छ। सरकारले प्रयास त गरिरहेछ तर सकेको छैन। र सरकारले अलि ध्यान दिनुपर्ने कुरा के छ भने जहाँ मान्छेहरूले एफोर्ड गर्न सक्छन्, पैसा तिर्न सक्छन्, त्यहाँ सेवा फ्री गर्ने होइन, त्यहाँ पैसा लिनुपर्छ अनि त्यो लिएको पैसाले दुर्गम ठाउँमा सेवा पुर्याउनुपर्छ। जस्तो मेरो अस्पतालमा 19-20 हजार मान्छे डेलिभरी गर्छन्, त्यो फ्री हो। फ्री मात्रै होइन, घर फर्केर जाँदाखेरि नेपाल सरकारले 2000 रुपियाँ बाटा खर्चको समेत व्यवस्था गरेको छ यो वर्षदेखि, होइन? Caesarean section, operation, delivery everything free छ, होइन? यहाँको महिलाले त सेवा पाए, मान्छे कारमा चढेर आउँछन्, डेलिभरी गर्छन् अनि पैसा लिएर जान्छन्। तर त्यसो गर्नुभन्दा सक्नेसँग पैसा लिएर त्यो आएको पैसाले हुम्ला, जुम्ला, कालीकोट, डोल्पा जस्ता ठाउँमा डाक्टरलाई रिटेन गर्नु पर्यो। त्यहाँ यो सेवा चाहिँ सुचारू गर्नु पर्यो। त्यहाँ त महिलाले सेवा नै पाएका छैनन्, फ्रीको त कुरै भएन, होइन? यहाँ त सेवा पनि फ्री छ, सेवा पाएका पनि छन्, फ्री पनि छ, दुइटै लड्डु भयो कि यहाँ चाहिँ, त्यहाँ एउटा लड्डु पनि छैन। हो, त्यो खालको लागि चाहिँ, त्यो कामको लागि चाहिँ हामीले प्रयास गरिरहेछौँ। हामीले मान्छे ट्रेन गरिदिने हो हाम्रो संस्थाले चाहिँ। म नै नेपाल सरकारको स्वास्थ्य मन्त्रालय को जिम्मेवार व्यक्ति नभएको हुनाले नेपाल सरकारलाई चाहिँ यो कुरा चाहिँ मैले अनुरोध गर्छु।
कार्यक्रमको अन्त्यमा छौँ। आम नेपालीलाई डाक्टर भएको हिसाबले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, डाक्टर हुनु भनेको परिश्रमले हुने चिज हो। भलै आजकल डाक्टर हुन अलि सजिलो छ। मेरो बेलामा त देशभरिमा 30 जना डाक्टरले पढ्न पाउँथे, त्यसमा चाहिँ 7,000 8,000 मान्छेबाट सेलेक्सन भएर आउनु पर्थ्यो। त्यसमा पैसाले डाक्टर हुने अवस्था थिएन, सबै मेहनत गरेर आउने थियो, डाक्टर भइयो। डाक्टर भएर पनि पुगेन। डाक्टरबाट बिरामीले के पाउने? गुणस्तरीय सेवा पाउनुपर्छ। डाक्टर कस्तो होस् भन्ने चाहन्छु भने म पनि बिरामी हुँदाखेरि जचाउन जान्छु नि डाक्टरकोमा, र डाक्टर मृदुभाषी होस्, डाक्टर नलेज भएको होस्, डाक्टरसँग स्किल होस् र परेको बेला सेवा दिन सकोस्, त्यस्तो खालको डाक्टर होस् भन्ने जनताको इच्छा छ। एक। दोस्रो कुरा, त्यो डाक्टरकोमा उपचार गर्न जाने व्यवस्थापन मिलाइदिनु पर्यो सरकारले। इन्सुरेन्सलाई स्ट्रेन्थेन गरेर हुन्छ कि, सेवालाई स्ट्रेन्थेन गरेर हुन्छ कि, स्वास्थ्य संस्थाहरूलाई राम्रोसँग व्यवस्थापन गरेर हुन्छ कि, सबै ठाउँमा स्वास्थ्य संस्था खोलेर हुन्छ कि, तालिमको व्यवस्था गरेर हुन्छ कि, एउटा एभरेज नेपालीले रोग लाग्दाखेरि पैसा नभएको कारणले मर्नुपर्ने बाध्यता जुन छ आज पनि छ, त्यो कुरा हटोस् भन्ने चाहन्छु। र जनताहरूले पनि यसको लागि लबिङ गर्नुहोस्, कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्, प्रेसर दिनुहोस्। स्वास्थ्य मान्छेको जन्मिँदैखेरि पाउनुपर्ने नैसर्गिक अधिकार हो। कम्तीमा आधारभूत स्वास्थ्य सेवा जनताले पाउनुपर्छ भनेर लबिङ गर्ने हामी मान्छेहरू हो। यो कुरा संविधानमा पनि उल्लेख भएको छ। यो संविधानले प्रदत्त गरेको अधिकार चाहिँ जनताले पाउनुपर्छ, त्यसको व्यवस्थापन हामी सबै मिलेर राज्यले पनि गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
दर्शकवृन्द, आजको समय र सन्दर्भका लागि परोपकार प्रसुति तथा स्त्रीरोग विशेषज्ञ एवं निर्देशक प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते।